Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malistel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan. नमस्कार समादरणीय दर्शक महानुभावहरू र श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2। यो कार्यक्रम को बन्छ लखपतिको अर्को नयाँ एपिसोड लिएर आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, यो कार्यक्रममा सहभागी भएर विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले रु 500 देखि यात्रा सुरु गर्दै नगद 1 लाखसम्म जित्न सक्नुहुनेछ। यो रोमाञ्चकारी खेलको नियमका बारेमा म सुरुवातमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेड्स इन्टरनेसनल को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै हामी प्रवेश गराइनेछ। अब यो खेलका केही नियम र कतिौं प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौं। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्न सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो कार्यक्रम अवधिभर कुनै पनि बेला एकपटक लिन सकिनेछ। यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणमा प्रश्न नम्बर 1 को रु 500, 2 को 1000, 3 को 1500, 4 को 2000, पाँचौं प्रश्नको 3000 र छैठौं प्रश्नको नगद रु 1, छैठौं प्रश्नको नगद रु 5000 रहनेछ। यसैगरी दोस्रो चरणमा सातौं प्रश्नको 6000, आठौंको 7000, नवौंको 8000, दशौंको 9000, एघारौं प्रश्नको 10,000, बाह्रौं प्रश्नको 20,000 र तेह्रौं प्रश्नको नगद रु 30,000 रहनेछ भने तेस्रो तथा अन्तिम चरणका लागि चौधौं प्रश्नको 40,000, पन्ध्रौं प्रश्नको 50,000, सोह्रौं 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौं 90,000 र अन्तिम बीसौं प्रश्नको साथमा नगद रु 1 लाख जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्नहरू सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5000 जित्न सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटै प्रश्नहरू रहनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ, अर्थात् नगद 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर मैले अघि उद्घोष गरे जस्तै जम्मा एउटा मात्र लाइफलाइन रहनेछ। कार्यक्रमको बीचमा एसएमएसबाटै घर बसेरै लखपति अन्तर्गत पनि प्रश्न सोधिनेछ, जहाँ तपाईँले घर बसेरै एसएमएसबाट जवाफ दिएरै 1 लाख जित्न सक्नुहुनेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। हामी रहेका छौँ बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपतिको स्टुडियो राउन्डमा र यो खेल खेल्नका लागि, यो खेल खेलेर 1 लाख रुपैयाँ जित्नका लागि हामीसँग अर्का कन्टेस्टेन्ट उपस्थित भइसक्नु भएको छ। हामी उहाँको परिचयतर्फ लाग्दैछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म प्रकृति अधिकारी। मेरो घर चाहिँ पर्सा। म न्यू क्यापिटल कलेजमा 12मा अध्ययनरत छात्रा।
कुन फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ यहाँ?
हजुर, म साइन्स।
साइन्सको। प्रश्नहरू पनि अक्सर विज्ञानबाट आयो भने सजिलो हुन्छ होला कि?
हस्।
पढ्नु बाहेक अरू के कुरामा यहाँको इन्ट्रेस्ट छ?
मलाई क्विजहरू यस्तै अनि बुक्सहरू, नोभेल्सहरू पढ्न, म्युजिक।
ओके, जेनरल नलेजमा एकदमै बढी इन्ट्रेस्ट छ है।
हजुर हजुर।
आज यतिसम्म जित्छु भन्ने केही त्यस्तो?
त्यस्तो सोचेको त होइन, अब खेल्दै जाउँ कस्तो हुन्छ।
पुरै 1 लाख। ओके प्रकृति, यो गेम सुरु गरौँ हामी।
हस्।
ओके, तपाईँका लागि रु 500 को पहिलो प्रश्न चाहिँ यस्तो छ। प्रत्येक नागरिकलाई कुन शिक्षामा पहुँचको अधिकार हुने व्यवस्था गरिएको छ? The basic right for education. क प्राथमिक शिक्षा, प्राइमरी एजुकेसन। अप्सन बी आधारभूत शिक्षा, basic education. Option C lower secondary level education, निम्न माध्यमिक। अप्सन डी माध्यमिक, सेकेन्डरी लेभल एजुकेसन। नेपालका हरेक नागरिकलाई अहिलेको कानुनी व्यवस्था अनुसार शिक्षामा कस्तो खालको अधिकारको व्यवस्था गरिएको छ?
ख आधारभूत शिक्षा।
ख आधारभूत शिक्षा, the basic education, हैन? पढ्नु भएको थियो कि गेस गर्नुभयो?
गेस पढेको त थिएँ।
गेस। लक गरौँ। ल त कम्प्युटर मित्र, हाम्रो पहिलो कन्टेस्टेन्ट प्रकृति अधिकारीले नेपालका प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको अधिकार हुने व्यवस्था गरिएको छ भनी दिनुभएको यो जवाफ सही छ या गलत छ हामीलाई देखाइदिनु होला। बिल्कुलै सही जवाफ, राइट आन्सर। मिल्यो जस्तो लागेको थियो?
हल्का त्यस्तो पुरै विश्वास त लागेको थिएन, त्यही हो जस्तो लागेको थियो।
ओके, ल ठिक छ, तपाईँको खातामा 500 आइ नै हाल्यो। अब हामी नगद 1000का लागि दोस्रो प्रश्न राख्दैछौँ। प्रकृतिजी, तपाईँका लागि दोस्रो प्रश्न यस्तो छ। आर्थिक सर्वेक्षण 2073-74 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति पुगेको छ? Option A 52.2, option B 55.2, option C 58.2, option D 60.0. The people living in the urban area according to the census 2073-74. कति जति चाहिँ मानिसहरू हिजो आज नेपालमा सहरतिर बस्छन् भन्नुहोस् त?
ग।
ग
58.2।
58.2%।
हजुर,
पढ्नु भएको थियो कि यो पनि अँध्यारोमा झटारो हान्दै हुनुहुन्छ?
पढेको थिएँ, गेस पनि हो।
पढेको थियो है। ल त यसको पनि जवाफ हामी अब चेक गर्नतर्फ जाँदैछौँ। तपाईँ भन्दै हुनुहुन्छ आर्थिक सर्वेक्षण 2073-74 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 52.2 होइन, 55.2 पनि होइन, 58.2% रहेको छ भनी जवाफ दिनुभएको छ। हामी ढिला नगरिकन तपाईँको यो कौतूहलता मेटाउँदैछौँ। तपाईँलाई फेरि पनि बधाई छ, नगद 1000 जितिसक्नु भएको छ। Prakriti, how do you feel now?
रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ। 1 लाखमा कतिवटा हजार हुन्छ?
10।
10 भए त 10,000 हुन्छ नि। 100?
हजुर।
यस, 100वटा थाउजन्ड मध्ये एकवटा थाउजन्ड चाहिँ अब तपाईँको खातामा आइसक्यो है। We have 99,000 left. हामी अगाडि बढौँ। तपाईँका लागि रु 1500को प्रश्न चाहिँ यस्तो छ। नेपाल प्रहरीका हालका महानिरीक्षक को हुनुहुन्छ? Who is the chief of Nepal Police? Option A Prakash Aryal, option B Ramesh Kharel, option C Sarvendra Khanal and option D is Vishwaraj Pokharel, who is the chief of the organization Nepal Police. गाह्रो भयो?
हजुर।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक प्रकाश अर्याल, रमेश खरेल, सर्वेन्द्र खनाल, विश्वराज पोखरेल।
ख रमेश खरेल।
ख रमेश खरेल। स्योर?
गेस हो, गेस।
तपाईँलाई अप्ठ्यारो परेका खण्डमा फोन अ फ्रेन्डको पनि सुविधा लिन सक्नुहुन्छ।
स्योर त फोन फ्रेन्ड गर्ने।
फोन अ फ्रेन्ड गरौँ है।
मेरो मम्मीलाई गर्छु कि।
हो, मम्मी ट्यालेन्ट हुनुहुन्छ।
हजुर, ट्यालेन्टेड हुनुहुन्छ।
ल, नम्बर कति हो?
98485342 137।
अघि फेरि हामी सरसँग कुरा गर्ने भने है, म अलिकति यहाँ ब्याकग्राउन्ड मिलाउँछु नि त कुराहरू है त। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामीले उहाँको प्रिन्सिपल सरलाई फोन कलको प्रयास गऱ्यौँ, तर त्यो सम्पर्क सफल हुन सकेन। तसर्थ उहाँले फेरि आफ्नो मम्मीसँग यसको सुविधा लिन चाहनु भएको छ।
तर मम्मीलाई थाहा छैन होला यो।
हामी उहाँको मम्मीलाई अब फोन लगाउँदैछौँ। हजुर अप्सराजी नमस्ते।
हजुर।
नमस्ते अप्सराजी बोल्दै हुनुहुन्छ?
हजुर।
म कालिका टिभीको स्टुडियोबाट तपाईँलाई फोन गर्दैछु। तपाईँको छोरी प्रकृति यति बेला हामीसँग यो खेल खेल्दै हुनुहुन्छ, को बन्छ लखपतिको।
हजुर।
एउटा प्रश्नमा उहाँ झुकिनु भएको छ, त्यसको जवाफका लागि कृपया उहाँलाई सहयोग गरिदिनु होला है।
हजुर।
हेलो हेलो,
हजुर।
सुन्नु है, म क्वेसन भन्छु।
हजुर, ल भन्नु त।
नेपाल प्रहरीका हालका महानिरीक्षक को हुन्? सुन्नुभयो?
हजुर, सुने सुने
अप्सन
अप्सन सुन्नु है।
सुने सुन्न त।
अप्सन प्रकाश अर्याल,
अँ।
रमेश खरेल,
अँ।
सर्वेन्द्र खनाल,
ए, सर्वेन्द्र खनाल।
विश्वराज पोखरेल।
सर्वेन्द्र खनाल।
स्योर हो नि? हेलो,
अँ, भन न।
त्यही हो, सर्वेन्द्र खनाल।
समय सकिएको छ।
अँ अँ, सर्वेन्द्र खनाल हो।
हस् हस् हस्, बाई।
ल।
प्रकृतिजी, कसलाई लक गरौँ?
ग।
ग सर्वेन्द्र खनाल। मम्मीले तपाईँलाई यही खालको एडभाइस दिनुभयो, त्यसैले गर्दा यही जवाफ रोज्दै हुनुहुन्छ होइन? लक गरौँ। ल त कम्प्युटर मित्र, हाम्रो कन्टेस्टेन्ट प्रकृति अधिकारीजीले भन्दै हुनुहुन्छ कि नेपाल प्रहरीका हालका महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्छ भनेर। यो जवाफ हामी चेक गर्दैछौँ। बिल्कुलै सही जवाफ। तपाईँलाई बधाई छ, 1500 जितिसक्नु भएको छ। अगाडि बढौँ। तपाईँका लागि र 2000को प्रश्न चाहिँ यस्तो छ। नेपालको जलविद्युत क्षमता कति रहेको छ? How much is the capacity for hydropower of Nepal? Option A 83,000 megawatt, option B 83,500 megawatt, option C 83,700 megawatt, option D 83,800 megawatt. The total capacity of Nepal to produce hydroelectricity is 83,000 megawatt, 83,500 megawatt, 83,700 megawatt or 83,800 megawatt.
First 83,000 megawatt.
First 83,000. सजिलो भयो,
सजिलो नै भयो, कन्फ्युजिङ नै लागेर, तर यही।
कन्फ्युजन लागिरहेछ।
हजुर, 83,000
स्योर? तपाईँलाई यो 2000को प्रश्न हो। जवाफ गलत भएमा 1500मा झर्नुपर्नेछ। जवाफ सही भएका खण्डमा 2000 यहाँको खातामा आइ नै हाल्नेछ। फेरि हामी 3000को खेल खेल्नेछौँ। लक गरौँ। ल, प्रकृतिजीका लागि हामी यो जवाफ लक गरेर कम्प्युटरमा एन्ट्री गर्दैछौँ कि नेपालको जलविद्युत क्षमता चाहिँ कति रहेको छ त।
गरिदिनुहोस्।
बिल्कुलै सही जवाफ। प्रकृतिजी कति जित्नुभयो? कति?
2000,
2000। अब 1 लाखमा कति बाँकी छ?
98,000।
98,000।
बिस्तारै बिस्तारै 98,000 नै हात पार्न सक्नुहोस्, हाम्रो शुभकामना। अब 3000 का लागि अगाडि बढौँ।
Thank you. हस्।
ल, हामी जाँदैछौँ नगद 3000को प्रश्नतर्फ। सबैभन्दा छिटो दौडने जनावर कुन हो? Who is the fast running animals? Option A खरायो, अप्सन बी हात्ती, अप्सन सी गैंडा, अप्सन डी चितुवा।
चितुवा अप्सन
चितुवा। स्योर?
स्योर।
3000 जिति नै सकियो। ओभर कन्फिडेन्स त होइन?
होइन, चितुवा नै हो।
ओके ओके, चितुवा नै हो। हामी उहाँको यो जवाफ चेक गर्नुभन्दा अगाडि छोटो ब्रेकतर्फ जाँदैछौँ। Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College Sahid Chowk Narayangarh, sponsored by Parivartan Malistel, Hospitality Partner Kabilas Resort and Fun Park Kabilas Chitwan, IT Partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh, Wardrobe Partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh, Sound Partner CSS, Print Partner Ranga Sansar, Official Paper Kaya Kairan. आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, यो ब्रेक पछाडि फेरि पनि हार्दिक स्वागत छ यहाँहरूलाई। हामीसँग आज अहिले यो को बन्छ लखपतिको खेल खेल्नका लागि अगाडि हुनुहुन्छ प्रकृति अधिकारीजी। उहाँ क्यापिटल कलेजको विद्यार्थी हुनुहुन्छ र यो खेल खेल्नका लागि नगद 3000को जवाब पनि दिइसक्नु भएको छ। हामी यो जवाफ चेक गर्दैछौँ। सबैभन्दा छिटो दौडने जनावर चितुवा हो भनी उहाँले दिनुभएको जवाफ हामी इन्ट्री गरेर हेर्दैछौँ। सही जवाफ। फेरि पनि तपाईँलाई बधाई छ, 3000 जितिसक्नुभयो।
Thank you.
कस्तो लाग्दैछ अहिले?
रमाइलो लागिरहेको।
है, डर अलि अकवर्ड जस्तो त फिल भएको छैन?
त्यस्तो त भएन।
इजी होइन त? कम्फर्ट तरिकाले खेल खेल्दै अगाडि बढ्नुहोला र सिङ्गो 1 लाख नै जितेर यहाँबाट तपाईँ जान सक्नुहोस्, हाम्रो शुभकामना।
हस्, thank you.
अगाडि बढौँ। तपाईँका लागि को बन्छ लखपतिको छैटौँ प्रश्न, जुन नगद 5000का लागि यस्तो छ। हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? Option A Beijing, option B Tokyo, option C Kathmandu or option D Naya Delhi. Which is the city having highest population? Beijing, Tokyo, Kathmandu, Naya Delhi. Confusion छ?
दुईटामा कन्फ्युजन भयो, क र ख।
कुन कुनमा कन्फ्युजन छ? क र खमा
हजुर,
के हो जस्तो लाग्छ? दोधार त गर्न पाइएन प्रकृतिजी, दुइटै रोज्छु भन्न पनि पाइएन।
ख टोकियो।
ख टोकियो लक गरौँ।
गर्नुहोस्।
बेजिङ रहेछ भने पछुतो हुन्छ कि?
हुन्छ, पछि त।
एनिवे, यसको आन्सर रङ भयो भने 3000, यसको आन्सर राइट भयो भने 5000 त तपाईँको खातामा आइ नै हाल्छ। फाइनल्ली भन्नुहोस् के गरौँ?
टोकियो नै गर्नु।
टोकियो नै गरौँ। ल त कम्प्युटर मित्र, हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर टोकियो हो भनी हाम्रो कन्टेस्टेन्ट प्रकृति अधिकारीले दिनुभएको जवाफ सही छ या गलत छ कृपया चेक गरेर हाम्रो स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै सही जवाफ। 5000 त जिति नै सकियो। How do you feel now?
रमाइलो लागिरह।
रमाइलो लागिरहेछ।
सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो?
सुरुमा चाहिँ डर लागेको थियो।
हजार पनि जित्दिनँ कि जस्तो लागेको थियो?
हजुर, सुरुमै आउट भयो भने कस्तो हुन्छ होला जस्तो लाग्यो।
टेलिभिजन हेर्ने दर्शकहरू, रेडियो सुन्ने श्रोताहरूले पनि कस्तो नजान्ने रहेछ भन्नुहुन्छ होला भनेर आफ्नो इज्जतको पनि डर लागिरहेको थियो हो?
होइन, त्यस्तो त होइन, अब आफैलाई कस्तो हुन्छ नि त।
Okay, at least you save your prestige, कमसेकम 5000 त जिति नै सकियो। पहिलो कुरा यो चरणसम्म आउनु पनि ठुलो कुरा हो। विभिन्न स्टेपहरू पास हुँदै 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 स्टुडियो राउन्डमा हट सिटमा बसिरहनु भएको छ। 5000 पनि जितिसक्नुभयो। अब अगाडि बढौँ। अब हाम्रो अघिल्लो राउन्डहरूमा अप्सन हुने छैन, बिना अप्सनको जवाफ तपाईँले दिनुपर्नेछ। र question number 7, which is for cash 6000, is as follows. प्रकृतिजी, 5000 जितिसक्नुभयो, अहिले कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हजुर, रमाइलो नै लाग्यो, अब अझै ट्राई गर्दै जान्छु।
रमाइलो लागेछ? ओके, अझै ट्राई गर्दै जाउँला, अझै तपाईँले धेरै जित्न सक्नुहोस्। हाम्रो तर्फबाट फेरि पनि शुभकामना।
Thank you.
अगाडि बढौँ। तपाईँका लागि नगद रु 6000 को सातौँ प्रश्न यस्तो छ। भारतमा लोकसभा सदस्यहरूमध्ये कसले पहिलो पटक नेपाली भाषामा शपथ ग्रहण गरेका छन्? भारतीय संसदमा पहिलो पटक नेपाली भाषामा शपथ ग्रहण गर्ने ती व्यक्ति को हुन् तपाईँले भन्नुपर्नेछ। सुन्नुभएको थियो कतै? कहिले नसुनेको नदेखेको प्रश्न पर्यो।
हजुर,
के गरौँ त? तपाईँले क्विट गर्न सक्नुहुन्छ। क्विट गर्नुभयो भने 5000 पाउनुहुन्छ। क्विट नगरिकन यसमा आन्सर जेसुकै भए पनि ट्राई गर्नुभयो भने र आन्सर रङ भयो भने पनि 5000 पाउनुहुन्छ।
ट्राई गर्छु।
ट्राई गर्ने।
जवाहरलाल नेहरू।
जवाहरलाल नेहरूले नेपाली भाषामा भारतको लोकसभामा शपथ ग्रहण गर्नुभयो भन्दै हुनुहुन्छ यहाँले। लक गरौँ। हामी यसलाई कम्प्युटरमा एन्ट्री गरेर हेर्दैछौँ कि भारतमा लोकसभा सदस्यहरूमध्ये पहिलो पटक नेपाली भाषामा शपथ ग्रहण गर्ने व्यक्ति जवाहरलाल नेहरू हुनुहुन्छ या हुनुहुन्न। बिल्कुलै रङ आन्सर परेको छ। प्रकृतिजी, यो खेल खेल्नका लागि स्टुडियो राउन्डसम्म आइदिनु भयो। तपाईँको आफ्नो कोर्स स्टडी हुँदाहुँदै पनि को बन्छ लखपतिका लागि तयारी गरिदिनु भयो। 5000 जित्नु भएको छ। धेरै धेरै बधाई छ। र त्यसबाहेक पनि तपाईँलाई कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट रु 700 बराबरको एउटा special full package gift hamper टिकटको व्यवस्था गरिएको छ। त्यसमा पनि इन्जोय गर्नुहोला। तपाईँको बाँकी जीवन सुखद रहोस्। कङ्ग्रेचुलेसन्स।
हस्, thank you.
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन, सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। हामी रहेका छौँ नेपाली माटोको सुगन्ध बोकेको सर्वाधिक राशिको रोमाञ्चकारी खेल को बन्छ लखपतिको स्टुडियो राउन्डमा। यति बेला हाम्रो साथमा एकजना अर्का कन्टेस्टेन्ट आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई को बन्छ लखपतिको यो स्टुडियो राउन्डमा।
Thank you.
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सुरभि चापागाई। म न्यू क्यापिटल कलेजमा पढ्दैछु अहिले 12को साइन्स विषय।
ओके, तपाईँलाई पनि पढाइ बाहेक अरू केमा इन्ट्रेस्ट लाग्छ?
म्युजिक, हजुर, कुकिङ
म्युजिकमा। गीत गाउनुहुन्छ?
सुन्ने, इन्जोय गर्ने चाहिँ।
सुन्नको लागि। ओके, एनिवे हामी अहिले तपाईँलाई गीत चाहिँ गाउनु भनिहाल्दैनौँ, तर तपाईँलाई पक्कै पनि गीत सङ्गीतसँग या फिल्मसँग रिलेटेड केही क्वेसनहरू आयो भने सहज हुन सक्ला। ओके, खेल खेल्न सुरु गरौँ।
तपाईँलाई यसको जेनरल नियमहरूको बारेमा पनि थाहा छ होला। खेल सुरु गरेँ है त। तपाईँका लागि रु 500 को पहिलो प्रश्न चाहिँ यस्तो छ। नेपालमा पहिलो पटक आर्थिक गणना कहिलेदेखि सुरु गरिएको हो? अप्सन ए विक्रम सम्वत 2070 चैत 26, अप्सन बी विक्रम सम्वत 2071 चैत 26, अप्सन सी विक्रम सम्वत 2072 चैत 26 र अप्सन डी विक्रम सम्वत 2073 चैत 26। चैत 26 त कन्फर्मै छ, मात्र तपाईँले साल भनिदिनु पर्यो। 70, 71, 72 or 73। आर्थिक गणना, इकोनोमिक सेन्सस सुरु गरिएको थियो नेपालमा। 1968बाट जनगणना सुरु गरियो, मानिसहरूको गणना गर्न सुरु गरियो। यस्तै धेरै पछि आएर नेपालमा फाइनेन्सियल सेन्ससको स्ट्याटस पनि चेक गर्न थालिएको छ। तपाईँले त्यसको डेट भन्नुपर्नेछ। 70 सालबाट, 71, 72 या 73बाट?
ग।
ग 72।
73।
गमा त 72 छ।
ग।
घ 73 भन्न चाहनुहुन्छ। लक गरौँ।
कन्फ्युज।
ल, हामी तपाईँले दिनुभएको यो जवाफ लक गरेर हेर्दैछौँ कि नेपालमा पहिलो पटक आर्थिक गणना 2073 चैत 26बाट सुरु गरिएको थियो भन्ने जवाफ छ। यो जवाफ बिल्कुलै सही छ। कङ्ग्रेचुलेसन्स।
Thank you.
तपाईँले 500 आफ्नो खातामा सुरक्षित गरिहाल्नुभयो। अब हामी हजारका लागि दोस्रो प्रश्न राख्दैछौँ, जुन यस्तो छ। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क राष्ट्रिय रूपमा प्रकाशन गर्ने कार्य कुन संस्थाले गर्दछ? नेपाल सरकार, शिक्षा विभाग, शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय। स्कुल लेभलको एजुकेसनल स्ट्याटसहरूलाई पब्लिकेसनमा लगेर त्यसलाई बाहिर निकाल्ने काम चाहिँ कसले गर्छ? नेपाल सरकारले, शिक्षा विभागले, शिक्षा मन्त्रालयले या परीक्षा नियन्त्रण कार्यालयले? It is related to शिक्षा, एजुकेसन।
शिक्षा मन्त्रालय।
शिक्षा मन्त्रालय।
ग।
ग। के गरौँ? लक गरौँ या तपाईँ सोच्दै हुनुहुन्छ? सुरभिजी, के गरौँ?
लक गर्छु। लक गरिदिएँ।
के भन्नुभयो?
लक गरिदिएँ।
लक गरौँ। शिक्षा मन्त्रालयलाई लक गरौँ, होइन? विद्यालय स्तरको शैक्षिक तथ्याङ्क राष्ट्रिय रूपमा प्रकाशन गर्ने कार्य शिक्षा मन्त्रालयले गर्दछ भनेर तपाईँले जवाफ दिनुभएको छ। यसमा नेपाल सरकार, शिक्षा विभाग, परीक्षा नियन्त्रण कार्यालयहरू पनि अप्सनमा थिए। तपाईँले शिक्षा मन्त्रालय भन्नुभएको छ। ल त कम्प्युटर मित्र, यसको सही जवाफ चाहिँ के हो हामीलाई जानकारी गराइदिनु होला। Wrong answer. Surabhi चापागाईजी, तपाईँले दिनुभएको जवाफ गलत भएको छ। यसको सही जवाफ थियो शिक्षा विभाग। एनिवे, यहाँसम्म आइदिनु भयो, यो खेल खेल्नु भएको छ। जीवनमा यही एउटा खेल मात्रै ठुलो कुरा होइन। लामो यात्रामा तपाईँ थप सफल बन्नुहोला अरू विभिन्न ठाउँहरूमा। हाम्रो तर्फबाट तपाईँलाई बधाई, शुभकामना। रु 500 जित्नु भएको छ र त्यति मात्र होइन, कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट रु 700को टिकट जित्नु भएको छ।
All together you have won 1200. So congratulations, thank you so much. आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार। Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College Sahid Chowk Narayangarh, sponsored by Parivartan Malis Tel, hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan, IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh, wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh, sound partner CSS, print partner Ranga Sansar, official paper Kaya Kairan.